भएको छ। यसको विशेष महत्त्व छ भन्न गणेश सरले धेरै ठाउँमा भनिराख्नु भएको छ। त्यो गरिरहँदाखेरि लाई पुष्प दूधबाट शुभ बिहानी भन्न चाहन्छु र नमस्कार र सँगसँगै ओरिजिनल नमस्कार गर्न चाहन्छु। र मैले एउटा कुरा नबुझेको के हो भने आजकल धेरै ठाउँमा नमस्कार चाहिँ नमस्कार गरिरहँदा फर्काउँदैनन्। त्यो अहिले चाहिँ नमस्कारको डिजाइन धेरै धेरै छन्, तर कसैले नमस्कार जस्तो डिजाइनले गर्यो त्यस्तो डिजाइनले गरिदिनुपर्छ। मैले नमस्कार गरेँ, नमस्कार, कसैले नमस्कार हो नमस्कार, तिमीले त्यही गरे त अनि त्यही गर्ने हो। अनि त्यो पहिलादेखि भनेको छु, फेरि रिपिट गर्नु। जसले आफैले आफैलाई म भन्छ त्यो मान्छे मानसिक रूपमा ठिक छ भन्ने हो, र जसको नोज हुन्छ त्यो मान्छे फिजिकल रूपमा ठिक छ भन्ने हो। र नेपाल मैले भनिहालेँ, यहाँ हेर्ने बित्तिकै चिन्छ मलाई अहिले, यत्तिकै विश्वमा गयो भने सिधै भनिदिन्छ मलाई तपाईँ नेपालको भनेर। मैले केही गर्नु पर्दैन, त्यो एउटा पनि हो। र मेरो ब्रान्ड खुसी खुसी हो। अझै पनि भन्दैछु म, हामीसँग 4-5वटा ऐना राखिदिएको छ तपाईँहरूलाई सहयोग होस् भनेर। आज पनि 5-7जना मान्छेको सर म्याडमहरूको फेस क्लियर छैन, साइनिङ छैन, जाने बेला ऐना हेरेर जानु होला है। र मैले भनिहालेँ, हामी स्वास्थ्यकर्मी हामीले धेरै काम गर्छौँ, त्यो पछाडि बाँकी रहेको भगवान् भरोसा भनेर हामी काम गर्छौँ। स्पेसल्ली ओटीमा काम गर्दा, सर्जरी गर्दा दुईवटा चिज देखाउन खोजेको छु मैले। साथी, खुसी कहिले मिल्छ? कुनै पल थियो कि जिन्दगीमा खुसी नै मिलेन?
होइन, खुसी त सधैँ खुसी, आफूमा भर पर्छ खुसी दिन त।
कुनै पल सम्झिनुहुन्छ त्यस्तो खुसीको?
मैले सुरुमा जागिर खाँदा र पहिलो तलब बुझ्दा खुसी भएको थियो।
यस, बाँचुन्जेल काम लाग्छ। यस्तै यस्तै हामीसँग खुसी छन् र त्यो तलब त सधैँ आउँछ। तर यहाँ के लेखेको छ भने किस्ता किस्तामा पाएका खुसीलाई बटुलेर तिम्रो जीवन सुहाउँछ भने सधैँ खुसी मिल्दैन।
आउँछ तर
त्यति बेला सम्झिनुहोस्, त्यति बेला पढेँ मैले, जागिर खाएँ। अब हजुरसँग त्यति बेला पढिरहँदा अहिले साथीहरू तिनवटा हजुरकै लेभलमा छन् र म्याडम?
छैन।
होइन, धेरै फरक छ म्याडमहरू। त्यसले गर्दा हरेक ठाउँमा खुसी मिल्दैन, तर हामीसँग जे जहिलेसम्म मिलेको छ त्यसलाई चाहिँ खुसी हुनुपर्छ भन्ने हो। र खुसी भइरहँदाखेरि खुसी छु कि छैन भनेर साइनिङ यहाँ हो, ऐना हेर्नु होला बाहिर गाला यसरी हुँदाखेरि चाहिँ यो खुसी होइन, चमक त हेर्नुहोस् कति टल्किन्छ होला, लाइटले पनि होला यहाँ त। भन्नुको मतलब कहिलेकाहीँ 4-5 लेयर लाउँदा पनि बिहान बेला देखिँदैन साइनिङ, कहिलेकाहीँ सुतेर उठ्ने बित्तिकै साइनिङ देखिन्छ। यो छ अवस्था हेर्नुहोस्। त्यसले गर्दा भित्रैदेखि खुसी भयो भने मात्रै हामीले दिने सेवा, हामीले दिने क्वालिटी, हामीले दिने फरक पर्छ भन्ने हिसाबले देखाउनु खोजेँ। केही फोटोहरू छन्, मैले भने कतिजना सिनियर सर म्याडमहरू हुनुहुन्छ, उहाँहरू आफू बाउ भयो भन्ने थाहा पनि पाउनु नथ्यो कि फिल्डमा काम गर्दा, त्यसरी काम गरेको बेलादेखि सर हुनुहुन्छ यहाँ। हामी अनुगमन जाँदा केही फोटो थियो, मैले घरबाट आएँ, आज इन्चार्ज गयो अरे, त्यही भएर उसको त्यही छ अरे। भन्नु मतलब त्यस्तो चाहिँ राम्रो होइन सर म्याडमहरू, हजुर कहाँ जान्छ राम्रो छ जस्तो लाग्छ मलाई। र यत्तिको मान्छे विश्वमा कमै छ कि सर म्याडमहरू, अरूले भन्दैन आफै भन्ने हो कि बेला यस्तै यो एकचोटि फिल्म खेल्ने क्रममा म पनि हेर्दा ठिकै थिएँ, सबै कुरा मिलेकै थियो त्यहाँ। फिल्म खेल भन्दा फिल्म खेलेँ 5-7 दिन यसो मिहिनेत गरेँ, तर अब फिल्म रिलिज हुने भयो भनेर हल्ला खल्ला देशमा मार्केट आउने भएर स्वास्थ्यकर्मी एउटा मोडल भएर खेल्यो भनेको त्यो फिल्म अहिलेसम्म आएको छैन सर म्याडमहरू। तर मैले बाँचुन्जेल के भन्दैछु कि म पनि एउटा फिल्म खेल्दैछु, सम्झना सधैँ आउँछ। र हजुरले पनि धेरै अवार्ड पाइसक्नु भएको छ, कति धेरै पुरस्कार पाइसक्नु सर हुनुहुन्छ यहाँ। अवार्ड भनेको त्यो बाँचुन्जेल भन्ने मात्रै हो, खास त्यसमा धेरै पुरस्कार हुँदो रहेछ कि यहाँ सर पनि हुनुहुन्छ यहाँ अवार्ड पाउने। केही थिएन, कोभिड-19 भइरहँदाखेरि महामारी, यत्रो विश्व महामारीमा मैले पुरस्कार पाएँ। कस्तो पाएँ भने एउटा 100 रुपियाँ दियो केही फ्रेममा भित्र हालेर त्यो फोटो राख्ने जस्तो, त्यो पैसा कहिले काम पनि लाग्दैन। अर्को पुरस्कार के दियो भने सम्मानपत्र दियो। तर मैले बाँचुन्जेल के भन्छु, विश्वमा महामारी भइरह्यो त्यति बेला म पनि कोभिडको बेस्ट भोलिन्टियर अवार्ड पाएको मान्छे हो, त्यति बेला फोटो खोजेँ भन्ने त्यो चाहिँ बाँचुन्जेल काम लाग्छ, त्यो चाहिँ होइन। र ए हजुर एउटा चिया दिने दाईको त स्माइल यस्तो छ, 5 तला माथि लाग्छ मलाई, 50-60वटा भन्दा भरे माथि आउँथ्यो यो हामीभन्दा एजेड पनि हुनुहुन्थ्यो उहाँ। आएर चिया दिँदाखेरि यस्तो खालको स्माइल दिनुहुन्छ भने हामी त अब जनताको सेवा गर्नेछौँ, जनतालाई स्वस्थ बनाउनु पर्नेछ, उपचार गर्नुपर्नेछ भने अब हामीले दिने काउन्सिलिङ यदि हामी नै स्ट्रेसमा छौँ, तनावमा छौँ, हामीले नै क्वालिटी सर्भिस दिन सकेन भने त्यो बिरामी ठिक हुँदैन र भन्छन् त्यो मान्छे ठिक छैन भन्छ। हामी सधैँले आफ्नो कुरा राखिरहेको छौँ, त्यही भएर खुसी खुसीका साथ सेवा दिनुपर्छ भन्ने हो। पहिलो सेसन थियो जुन इन्ट्रोडक्सन सेसन जुन हाम्रो सुदन सरले सुरु गर्नुभएको थियो, त्यो हिसाबले चाहिँ हामी एकअर्कामा चिनिरहँदा दोस्रो हिसाब।
हेर्ने हो भने खास माइक्रो प्लानिङ हजुरले गरिरहँदा धेरै वर्षदेखि प्लान गर्दा तर पनि फेरि अपडेट फारमहरू यसपालि चाहिँ राम्रो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो गणेश सरले सुरु गर्नुभएको छ। र हिस्ट्रीमा अब धेरै वर्ष छैन, यो 3-4 वर्षपछि सायद माइक्रो प्लानिङको बजेट आउँछ जस्तो लाग्दैन अब, किनकि हरेक वर्ष बजेट राखेको छ। अब हजुरको 3टा पालिका 4टा पालिकाको जिल्लामा आउँछ, 2टा पालिकाको आउँदैन, जिल्लाबाट प्रदेश जाँदैन, प्रदेशबाट केन्द्र जाँदैन। र अर्को समस्या कहाँनिर हुँदैछ भने हजुरको हातले अहिले बजेट स्वास्थ्यमा छुट्याइरहँदा फेरि 4-5 वर्षपछिको हाराहारीमा हेर्ने हो भने के थाहा फेरि खोपमा पो छुट्याउनु पर्ने हो कि। यदि माइक्रो प्लानिङ राम्रो भएन भने फेरि हजुरकै हातले छुट्याएको बजेटले सिरिन्ज चाहिँ नपुग्ने अथवा धेरै हुने, भ्याक्सिन नपुग्ने अथवा धेरै हुने भयो भने त्यति बेला अझ समस्या हुनेछ। त्यसले गर्दा माइक्रो प्लानिङ यसपालि कति सकिन्छ आजको ठाउँमा भोलि गरिदिनुहोस्, भोलिको ठाउँमा पर्सि, तर एक हप्ताभन्दा ढिला नगरिदिनुहोस्, किनकि कम्पाइल हुँदैछ प्रदेशमा, हरेक जिल्लाले प्लान गरिदिन्छ, कतिले सकिसकेको हुन्छ। हिजो अस्ति गणेश सरले भनिसक्नु भएको छ, विजय सरले भनिसक्नु भएको छ कि हाम्रो जिल्ला धन्न कपिलवस्तुलाई विशेष धन्यवाद दिएछ, तिमी बाह्र पऱ्यौ। के थाहा छैन, गाह्रो छ, लाउन खासै मन लाग्दैन अथवा खासै काम छैन भने सर यो मास्क नलाइदिनुहोस्, कहाँ हुनुहुन्छ मेरो नमस्कार कोटी होइन चाहिन्छ, कन्सल्ट गर्नुपर्छ। सरको योगा हेर्नुहोस्, सरको योगा हेर्नुहोस्। ध्यान भनेको माइन्डलाई तेज बनाउनुको लागि ध्यान पनि आवश्यक छ, तर सम्भव भएसम्म यस्तो खालको ध्यान चाहिँ पछाडि गएर गर्दा राम्रो हुन्छ क्या। यो कहिलेकाहीँ अगाडि ध्यान गर्दाखेरि किन यहाँ आएर गर्नु पऱ्यो, सबैलाई काम लाग्छ होइन भने यो ध्यानले फेरि अरूलाई सबैलाई ध्यान बनाइदिन्छ फेरि होइन। भन्नु मतलब माइन्ड फ्रेस हुने एउटा रेस्ट, दिमागी रेस्ट भन्ने ठुलो कुरा दिन्छ। यो विशेष धन्यवाद छ। यो खालको टिम पनि हामीसँग छँदैछ। के भने होला सर भन्दै हुन्छ कि फेरि अब घचघचाउनु पनि भएन, अर्काले देखाउन पनि डर छ, तर पनि चिन्ता छ। धेरै ठाउँमा देखिन्छ अब हामीलाई राम्रोसँग थाहा छ बसाइ गाह्रो छ। यदि टेबल कुर्सी राम्रो हुन्थ्यो भने हाम्रो पनि गल्ती छ, हामी माफी चाहन्छौँ है सर म्याडमहरू, होइन। टेबल कुर्सी राम्रो हुन्थ्यो भने सायद यो अवस्था हुन्न थियो होला। हामीलाई थाहा छ बसाइ हेर्नुहोस् कति गाह्रो छ, कता फर्किने थाहै छैन होइन, हेर्ने कता हो थाहा छैन, यत्र यत्र पोल्छन् होइन। यो अवस्था पनि हामी एक दुई दिनको बसेर सधैँ राम्रोसँग सफलताका साथ बसेका छौँ। विशेष धन्यवाद छ सर, केही छैन परेको पनि त्यो हुन्छ, गाह्रो साह्रो परेको छ। के गर्ने, जिन्दगीमा धेरै वर्षदेखिको सङ्गत हो, एकचोटि फेरि भेट्यो भने लाग्छ, सँगै भेट्दा बस्न मन लाग्छ, कुरा गर्नु मन लाग्छ, यो हुन्छ कि जसले जेसुकै भने मनमुटावै भयो भने हो नत्र भने भेट्दाखेरि झलक्कै पुरानो त्यो बच्चाको पढ्दाखेरिको त्यो खालको सर्कल याद आउँछ। विशेष धन्यवाद छ, यसपालि पनि सरको भेट भयो। यो जोडी सधैँभरि सलामत रहोस् भन्न चाहन्छु, किनकि एकअर्कामा साथ चाहिने त्यो खालको पनि टिम छ। विशेष धन्यवाद छ। यहाँ अहिले मान्छे कोही ढलोस् या कसैलाई मतलब छैन, सब आफ्नो दुनियाँमा छ फेरि त्यो खालको टिम देखिन्छ। त्यसले गर्दा स्वास्थ्य कर्मीको है यो फेरि सर यस्तो धन्न केही पऱ्यो भने तल झारिहाल्नुहुन्छ, माथि तानिहाल्नुहुन्छ। विशेष धन्यवाद छ सरलाई लगायत हामी सम्पूर्णलाई अवस्था अनुसार व्यवस्था गरिराख्नु भएको छ, यो पनि एउटा राम्रो हो। ए बाबा, हाँसे पनि हात धुनुपर्ने छ, रोए पनि हात धुनुपर्ने छ, हाँसेर हात धुौँ खुसी खुसीका साथ। Thank you so much म्याडमलाई। जिन्दगीमा केही छैन कि तपाईँ हिँड्दा एक्लै हाँस्नुहोस्, केही फरक पर्दैन, यसले तपाईँलाई हरेक चिजहरू पोजिटिभ जान्छ है, त्यो हिसाबले जान्छ। एकदम धन्यवाद छ। यसरी हात धोएको मान्छेलाई दिनभरि सेसन चलाउँदा हात यसै गरेर राख्ने। ए सर म्याडमहरू हात धोएको दिनभरि यस्तो गरेर पार्नु परेन क्या। त्यो सेसन 45 मिनटको तपाईँले घडी हेरेको 45 मिनटमा यसै गरी बस्नु। उहाँ चाहिँ स्वास्थ्य कर्मी बसिरहनुहुन्छ, केही छैन। यो खालको टिम पनि हामीसँग छ। खोपमा काम गर्दा गर्दै जिन्दगी यहाँसम्म आछ, बडो सङ्घर्ष छ, कठिन छ, नलाई हुन्न भन्नुहुन्छ, गाह्रो छ, तर यसमा काम गर्नुभएको छ। खोपमा राम्रो अनुभव छ। सामग्री केही नहुँदा पनि उहाँले एक दुई घन्टा राम्रोसँग खोपकै बारेमा पढाउन गर्न सक्नुहुन्छ भनेको त्यो अनुभव पनि रहेछ। त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलो सेसन थियो सरसफाइको सेसन, हामीले उहाँको फिल्डमा पनि हेरेका छौँ, राम्रोसँग सञ्चालन गर्नुभएको छ। अब सामग्री नहुने, ठाउँ नहुने त्यो खालको अवस्था छ, तर पनि के गर्ने, चलाउनै परेको छ होइन सर? त्यो हिसाबको छ, ग्रेट छ। र त्यो खालको पहिलो सेसनमा जो अध्यक्ष बनाउनु भएको थियो, टिम भनेको सम्भव छ भने जोसुकै अध्यक्ष बनाए पनि भयो कि, हामीलाई वडा अध्यक्ष चाहिएन। स्थानीय रिटायर मान्छेहरू जस्तै भोलि हजुरमध्ये पनि कोही इन्चार्ज रिटायर हुनुहुन्छ स्वास्थ्य उहाँलाई पनि ल्याएर गरौँ पनि भन्ने थियो क्या खास गरी, किनकि हामी ठुलो वडाहरू छ, धेरै वडाहरू छ, त्यसले गर्दा कम्पाइल गर्न पनि गाह्रो छ, डेटा एउटा आएन भने फेरि जोडिँदैन, त्यो हिसाबले पनि सँगै बस्नुहुन्छ।
पेट फैलिएको छ, सक्छन् कि सक्दैन चिन्ता त छ, तर पनि लागिराख्नु भएको छ। एकदमै विशेष धन्यवाद छ सोनम सरलाई, यो टिम छ। र हामीलाई के राम्रोसँग थाहा छ भने यो माइक्रो प्लानिङमा हजुर नयाँ हुनुहुन्न। हामीले सुरुदेखि नै सबै स्वास्थ्यकर्मीले हरेक कोलुम सिकाउनु पर्दैन, किनकि हजुरले गरिराख्नुपर्छ। र हामीसँग संयोजक सरले जहाँ जहाँ जोडेको पुगेको छैन, कुनै कुनलाई हिसाब गर्न गाह्रो साह्रो छ भने उहाँले यो चाहिँ यस्तो डाटा आउँछ, यसको चाहिँ भाग गर्ने, यस्तो गुणा गर्ने, यस्तो घटाउने संयोजक सरले आफ्नो आफ्नो टिममा चाहिँ गएर सिकाएको अवस्था। विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि राम्रोसँग सिक्यो भने पछिसम्म काम लाग्छ, नत्र फेरि सिकिँदैन होइन। यसपालि चाहिँ अझै पनि कसैलाई गाह्रो छ भने सोध्नु होला, हामीसँग टिम छ, जोडे घटाउमा त्यसको तलपट्टि लेखेको पनि छ क्या, तपाईँ त्यस्तो धेरै टेन्सन छैन, हामी राम्रोसँग पढ्छौँ। तलपट्टि राम्रोसँग पढेर यसो प्लान गरेर हेर्ने हो भने त्यसबाट पनि सिकिन्छ, भएन भने हामीसँग धेरै सिनियर सर हुनुहुन्छ, आफ्नै टिममा पनि ठुलो टिम छ, त्यसरी पनि गर्नुपर्छ, सिक्नुपर्छ भन्ने हो। यसरी लागेको देखिन्छ हजुर। जसले जे भने पनि सधैँभरि हार्ड कपी चल्दैन क्या। जस्तै अब अहिले कसैले त यहाँ स्वास्थ्य कार्यालयको कुनै प्रोग्राममा एकजना मान्छे जानुपर्ने, अर्को मान्छे पठाइयो, जो आए पनि आउने भन्ने थियो नि त, जाँदाखेरि डकुमेन्ट थिएन, त्यहाँदेखि सबसँग ल्यापटप थियो, सब सामग्री कुनै गडागड पर्छन्, आफूसँग केही नै छैन, फोन गर्ने फोन उठ्दैन। यदि सफ्ट कपी हजुरसँग हुने हो, एक्सेल सिटमा हुने हो भने मेलमा हालिदिनुहोस्, तपाईँ जहिले गरे हुन्छ। बुद्ध सरले त्यही भन्नु, म पऱ्यो राति गएर गर्छु भन्नुहुन्थ्यो, भरे यहीँ रहेछ फेरि सजिलो भयो नि त, हार्ड कपी नल्याइ पनि अथवा भए पनि। त्यसले गर्दा हजुरसँग कमसेकम दुःख होला, बरु तपाईँहरूमध्ये साथीहरूलाई सहयोग गर्नु होला। तर एक्सेल सिटमा हाल्नुभयो अथवा सफ्ट कपीमा हाल्नुभयो भने धेरै वर्षपछिसम्म काम लाग्छ होइन, त्यसले पनि धेरै काम गर्छ। यो हिसाबले चाहिँ हामी फुल तयारीका साथमा हामी छौँ। सरसफाइको सेसन चलिरहँदा, सधैँ भनिरहँदाखेरि, एप्पल मोबाइल गरिरहँदा एउटा सरले विशेष धन्यवाद दिन चाहन्छु, उहाँको चाहिँ सधैँ राम्रो होस्। लड्डु लिएर खुवाउनु भएको छ, रामाराम कसैले हात धोएर खाएको रहेछ, कसैले भन्नुहुन्छ छातीमा हात राखेर मैले धोएर खाएँ भनेर, टिस्यु पनि थियो, हामीले व्यवस्था गरेर टिस्यु पछि राख्दै रहेथ्यौँ, माग्छ कि माग्दैन भन्ने पनि थियो, कन्फ्युज थियो मलाई। हाम्रो बानी हो सरबाट, धन्न सरसफाइ रहेछ र केही भएन।
आफ्नो आफ्नो हात भन्दै यसो गर्दै।
भन्नु मतलब सबै कुरा ठिक हुँदाखेरि ठिकै छ, भएन भने सकिन्छ कि। यस्तै खानेकुराले त हो नि भोजमा धेरै हजारौँ मान्छे बिरामी भएकाले गर्छन् सर म्यामहरू। भन्नु मतलब यहाँ चाहिँ सबै कुरा मेन्टेन थियो र पनि केही भएन हामीलाई। तपाईँहरूसँग त्यति धेरै ऊ छैन, तर अब आफ्नै हिसाबले आइराख्नु, तल आउँदा धेरै हात धोइसक्नुभएको छ, यहाँ हात धुनुहुन्छ, त्यसले गर्दा केही नहोला। नत्र भने यस्तै चिजले गर्दाखेरि सुरुवात हुने हो, त्यसले गर्दा त्यो गर्नुपर्छ। प्र्याक्टिस हो। अनि कसरी खाने होला यसले भन्दै हेर्नुहुन्छ कि मलाई फेरि। यसपछि त मेरै पालो हो नि त फेरि, लड्डु भन्दै पनि हुनुहुन्छ सरले होइन, त्यो खालको छ। जसले भरेर आउनुभएको थियो उहाँ त आफ्नो तरिकाको हुनुहुन्थ्यो, नभर्ने साथीहरूले यहीँ पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ। विशेष धन्यवाद दिन चाहन्छु। माइक्रो मोबाइलको मकसद त्यही थियो। जसले भर्नुभएको छ उहाँले फेरि भर्नुपर्छ भनेर भनिरहेको छैनौँ, तर जसले भर्नुभएको छैन, जो चाहिँ अपडेट हुनुपर्ने छ, जो सिक्नुपर्ने छ, यहाँ सिक्नुपर्छ, यहाँ भर्नुपर्छ। विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूले। जसरी हुन्छ यो चाहिँ कपीमा सारेर हुन्छ कि हिसाब गरेर हुन्छ, कसरी हुन्छ भर्नुभएको छ। अझै पनि बाँकी छ भने कृपया पुरै भरेर संयोजकसँग त्यहाँसम्म पुऱ्याइदिनु होला, किनकि हजुरकै डेटाबाट पालिका चाहिँ कम्प्लिट हुने हो, नत्र सम्भव छैन भन्ने कुरा हामीले हिजो पनि कुरा गरेको। ए पहिले गरेको थिएँ, टेन्सन केही छैन, बाहिर ए गफ लगाइरहेको छ आफ्नै पाराले, कसका कुरा कसका काम सकियो कि सर, काम नसकिँदा चाहिँ चिन्ता हो, काम सकेपछि जे गर्दा पनि भेट्यो होइन, गफ गर्नु जे गर्नु, किनकि त्यो चिज हामीले गरिसकेका छौँ नि त। विशेष धन्यवाद छ। यहाँ गर्ने मिहिनेत हजुरले त्यहीँ गरेर आइसक्नु भएको छ, कम्प्लिट गरेर आइसक्नु छ। अझै पनि हजुरको बाहिर गफ गरेकोलाई भित्र आउनु सक्दैन, काम सकेको छ, भित्रकै घोटै घोटै छ, ए बोतल टक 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 पारेको छ, यस्तो पारेको छ, के गर्नु त, सुन न सुन कसो कि एकछिन यहाँ भन्छ उसले होइन, यस्ता हुनुहुन्छ। तर उहाँ चाहिँ कहाँ हेरेर हाँस्नु भएको छ भन्ने मैले बुझ्न सकिनँ, नजर कहाँ छ थाहा छैन, तर भित्रै केही छ है हजुर। यो खालको चाहिँ देखिन्छ। यस्तो गाह्रो गरी हेर्नु पर्दैन सर यहाँ, यो खालको व्यवस्था आफै गर्नुपर्छ। गाह्रो भयो भने गाह्रो भयो भन्नुपर्छ सर म्यामहरू, बसेको त्यो हिसाबले बुझ्नुपर्छ। टाढाबाट आएको मेरो उसको बराबर हो कि होइन भन्ने पनि हुन्छ क्या। कहिलेकाहीँ यहाँबाट त्यहाँ पुग्दाखेरिको पैसाको धेरै फरक छ क्या, गाडी त निकै आउन होइन, तर पनि पैसा कुरा गरेर हलबाट बाहिर निस्काएर गएको छ। त्यो खालको पनि छ, त्यो भनेको एकदम टिमवर्क पनि हो। र पहिलो दोस्रो सेसन थियो जुन चाहिँ खोप लाउने सर म्याडमै हो, पालिकाको संयोजकलाई अथवा इन्चार्जलाई भोलि छुट्ला भन्ने चिन्ता लाग्छ क्या, जुला लाग्छ, टाढाबाट आउनुभएको छ, आज छुट्यो पैसा पाइन्न, कोही हुनुहुन्छ आज छुटेको भन्नुहुन्छ कि सुदन सर, फेरि हजुरलाई गाह्रो नहुनु भोलि आज छुट्यो भने त पैसा आउन्न, टाइममा पैसा जाला भनेर यो पनि भेरिफिकेसन छ। आज पनि कसैको छुट्टी छ भने फेरि हजुर गर्नु होला। धेरै चिजहरू चाहिँ आवश्यक छ।
यस्तो खोपी खेलेको म जिन्दगीमा देखाएको छैन भन्नु सरले हेर्नुहोस् है, हेर्नुहोस् त, यो चाहेर पार्न सकिन्छ र सर म्याडमहरू कहिले पनि सकिँदैन। तर उहाँको एक्टिभनेस, उहाँको हुन्छ नि एउटा त्यो खालको पोजिसन, यो चाहिँ अलि हल्लिएर नत्र भने यो पोस्ट कार्ड बनाएर मार्केटमा बेच्दै पनि हुन्छ। हेर्नु टक्क ज्यान कस्तो छ, फिटिङ ज्यान हेर्नु टक्क होइन होइन, त्यति हुँदा पनि खेलपट्टि बढी छ क्या होइन। एकदम विशेष धन्यवाद छ। यस्तै एक दुईजना क्रिएटिभिटी अथवा एकजना अलिक राम्रोसँग खेलिदियो भने अरू आमालाई उत्साह हुन्छ क्या, किनकि त्यो माहौल खुलाउनु धेरै टाइम लाग्छ सर। एकजना आमा चाहिँ एकदम दिल खोलेर खेलिदियो भने अरूलाई सहिलो हुन्छ, आउलाई सहिलो हुन्छ। त्यो हिसाबले प्लान गरेका छौँ। सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो खेल पनि एकदम राम्रोसँग सञ्चालन छ। पेट बाहिर आयो भनेर पेटभित्र आएर सोधिदिएको, कति बेर सक्ने हो थाहा छैन, तर पनि यो हिसाबले पनि छ ज्यान, किनकि धेरै गाह्रो छ क्या यो मेन्टेन गर्नलाई, त्यति सहिलो छैन। तर हाजिरा प्रतियोगिता चलिरहँदाखेरि क्वेसन मिल्यो कि मिलेन अथवा टाइम के भयो भन्ने हिसाबले जिल्लाको टिम पनि हामीसँग सँगै हुनुहुन्थ्यो। हामी यसरी हामी सँगै जोइन्टली काम गऱ्यौँ। धन्न यो पोललाई विशेष धन्यवाद दिन चाहन्छु, हाजिर जवाफमा ए र बीको लागि सहयोग गर्यो, नत्र भने ग्रुप ए र बी सोध्दा हामीलाई गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि ग्रुप ए र बी छ, अब केटाहरूले भनिहाल्छन् क्या, मैले के भन्नुपर्छ र भन्नुहुन्छ क्या सर, होइन? भर्खरका हुँदा हुँदै अब हामी लिडरहरू बेला के भन्ने भन्नुहुन्छ। तर पनि स्माइल चाहिँ बहुत मिठो छ, बहुत राम्रो छ सर। कमसेकम यो खालको टिम चाहिन्छ। उहाँको प्रतिबद्धता गराउँदा छातीमा हात राखिरहँदा कस कसको छाती कहाँ छ भन्ने थाहा हुन्छ क्या, उहाँको छाती कुन चाहिँमा थाहा हुन्छ क्या, होइन? यसो हेर्दा छाती मान्छेको फरक फरक ठाउँमा हुन्छ कि जस्तो लाग्छ क्या, होइन? किनकि यसले के फिलिङ गराउँछ भने कमसेकम प्रतिबद्ध गरिरहँदाखेरि केही कुरा घर गएर आज त मैले प्रतिबद्ध गरेर आएको छु है भन्ने हिसाबले होला र व्यवहार परिवर्तन होला भन्ने हिसाबले यो गर्न खोजेको छ। हामी धेरै केही छैन, आमाहरूलाई बसेरै गरिराख्नु भएको छ, बसेर गराउने हो। हामी चाहिँ एकछिन भए पनि सक्रिय होस् भन्नको लागि मात्रै उठाउँछौँ। विशेष धन्यवाद दिन चाहन्छु यो हिसाबले हामी सञ्चालन गरेका छौँ। र एफआइडीको कुराहरू गर्नुभयो, किनकि यसबारे पनि सुनिश्चित गर्नुपर्ने छ। हामीले पोहोर साल अर्घाखाँची जिल्ला एकदम ढिला सुनिश्चित गऱ्यौँ, होइन? त्योमध्ये पनि प्रदेश सुनिश्चित गर्न सकेनौँ। कपिलवस्तुले हात उठायो, दाङले हात उठायो कि हामीले गर्न सकेनौँ भनेर। त्यसपछि हाम्रो प्रदेश पोहोर साल सुनिश्चित हुन सकेन। र यसपालि सबै जिल्ला लागेर हामी त यसपालि त देशै नै घोषणा गर्न तयारीमा छौँ, तर लुम्बिनी प्रदेश यसपालि हजुरको पनि यसमा हात छ सुनिश्चित गर्नको लागि। यसपालि हामी सुनिश्चित गर्ने भन्ने हिसाबले सोचेका छौँ। धन्यवाद दिन चाहन्छु। यो पनि एउटा मेन हो, किनकि यसको पनि मार्किङ हुनुपर्छ। धेरै चिजहरू गऱ्यो भने सम्भव छ भन्ने पनि हो। सार्नलाई गाह्रो, एक्सेल सिटहरू यताउति कति चिज देखिँदैन, त्यसले गर्दा सर्ट प्रेजेन्टेसन उनीहरूले स्क्रिनसट गरेर बनाउनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु सरलाई, किनकि धेरै कुरा ब्रिफ गर्नु पर्दैन, हामीले गरिरहेको चिज एक्लै सम्भव छैन। फेरि जो जो पालिकाभन्दा बाहिर काम गर्न सक्नुहुन्छ, हजुरहरूले गर्दा नै पालिकामा आउने र हजुर पालिकालाई स्ट्रङ बनाउनु हजुरकै हातमा छ। अहिलेसम्म राम्रो भएको हजुरकै कारणले गर्दा पनि हो। यो हिसाबले पनि देखिन्छ। त्यति भनिरहँदा यसपालि वडा घोषणा भइरहेको छैन अथवा यो छैन भनिरहँदा आफूले गरेको काम जतिसुकै गर्न मन लाग्छ। हाम्रो भइसकेको छ, रेडी अवस्थामा छ भन्ने हिसाबले हजुरको अब धेरै पत्रहरू त्यो हिसाबको पनि प्लान छँदैछ। र त्यो सँगसँगै सेतगङ्गाको धेरै छरपष्ट भएको ठाउँहरू धेरै कुराहरू भइरहँदा तर पनि टेन्सन छैन। पालिकाको समस्यामा प्रेजेन्टेसन भइरहँदा सबै होल हजुरकै पालिकाको सर म्याडमहरू हजुरलाई ब्याक सपोर्ट छ, टेन्सन नलिनुहोस्। तपाईँलाई अगाडि बढाए पनि उहाँको टिम पछाडि छ, ताली बजाउन रेडी हुनुहुन्छ सर। यहाँ हेर्नु, कम्प्लिट हुन्छ, कम्प्लिट हुनेका दिन सरले ताली ठोकिहाल्नुहुन्छ, त्यो मलाई थाहा छ। त्यसले गर्दा पालिकालाई अगाडि बढाउने भनेको हेल्थ फेसिलिटी हो, स्वास्थ्यकर्मी हो, त्यो खालको टिम हुँदा तलमाथि केही पऱ्यो भने म छु कि ढुक्क भएर तर ब्याक सपोर्ट भनेको यो हो क्या सर। विशेष धन्यवाद छ सरलाई। सर संयोजक बनिरहँदा संयोजक सरको ब्याक सपोर्ट र सर संयोजक बनिरहँदा सर संयोजकको ब्याक सपोर्ट भनेको सबै ठाउँमा हुन्छ। हजुरलाई राम्रोसँग थाहा छ, अरू पालिकासँगै नजिक नजिक छौँ, कति ठाउँमा हामी सँगै छौँ, कति ठाउँमा हामी अगाडि पनि छौँ। सरलाई विशेष धन्यवाद छ। यो हिसाबले चाहिँ दुईवटा पालिकाको बाटो राम्रो खालको देखिन्छ। र त्यही भनिरहँदाखेरि देशकै हिसाबले हेर्ने भने, लुम्बिनी प्रदेशको हिसाबले हेर्ने भने सेतगङ्गा 1, 2, 3, 4वटा जिल्ला छ, त्यहीँको लोड छ। यदि हजुरको प्लानिङ राम्रो भएन भने यहाँका तपाईँलाई साथ दिन सक्छन्, यहाँकाले साथ दिन सक्छन्, यहाँकाले साथ दिन सक्छन्, यहाँकाले साथ दिन सक्छन्। हामी त्यही भएर पनि धेरै गाह्रो छ, तर पनि सम्भव छ। र बाँकी रहेको लुम्बिनी प्रदेशका 6वटा जिल्लामध्ये 4वटा जिल्ला त हाम्रो सेतगङ्गाले छँदैछ, बाँकी रहेका।
अनुसार चाहिँ भनेर सोध्ने मान्छे छैनन् कि गाउँमा। त्यसले गर्दा स्कुलमा धेरै विद्यार्थी भइरहँदाखेरि अहिले स्कुलको हालत यो अवस्थामा छ, विद्यार्थीभन्दा शिक्षक धेरै भएको अवस्था र असाध्यै लाग्छ यतिको यङ टिम नेपालमा खासै छ जस्तो लाग्दैन स्वास्थ्य कार्यालयमा। र यति बेला भइरहँदाखेरि पनि यस्तो टिम हुँदाखेरि अगाडि बढ्न सकेन भने रामाराम अर्घाखाँची कहिले पनि अगाडि बढ्दैन होला। र अर्घाखाँचीको एउटा कहानी छ जमानादेखिको, दिमाग बिग्रियो भने कहाँ लाने हो? राँची, कर्मचारी बिग्रियो अर्घाखाँची भन्छ, त्यही हुनसक्छ। त्यसले गर्दा हजुरको टिम सधैँ राम्रो टिम छ। हामी हरेक टिममा कुरा गर्दैछौँ। यसपालि अर्घाखाँची जिल्लालाई कसरी हुन्छ, हाम्रो पनि के सहयोग गर्नुपर्छ भन्नु होला। केही न केही भले एकै भए पनि तलपट्टि झार्नुपर्नेछ, त्यो झार्नको लागि हजुरको हात छ, हजुरको सपोर्ट बिना सम्भव छैन भन्ने हिसाबले यो पनि हामी कुरा गर्दैछौँ। हिजो हामी खोप लगाइरहँदाखेरि बच्चा छन् कि छुटेको छुटेनन्, किन अवस्था छ, हामीले पठाएको सामग्री युज भएको भएनन्, सामग्री ठाउँ पुगेको पुगेन भनेर सँगै जिल्लाको टिम गइरहेछ।
त्यो होइन, अर्को सालमोनदेखि भित्रै छ है
यो संसारमा सर म्याडम रामाराम यो क्यामेरा साह्रै पावरफुल रहेछ।
बाहिर
हेर्नुहोस्, अहिले पनि विजय सरलाई यहाँ उभ्याउने हो भने विजय सरले पनि चिन्दैनन्, तर फोटो बहुत राम्रो आएको छ यो टिममा। विशेष धन्यवाद दिन चाहन्छु। हामी जोइन्टली छौँ, हेर्नु जिल्लाको टिम छ, स्वास्थ्यकर्मी छ, हामी यसरी सफल पार्यो एउटा भने अर्को क्याम्पेन हामी चलाउँदैछौँ यसपालि।
सालमोहन
र हामीलाई राम्रोसँग थाहा छ यस्तै ठाउँमा बच्चा छुटेका छन्, हजुरको पनि त्यस्तै ठाउँमा छन् भने बाहिरबाट काम गर्ने मान्छेहरू छन्, उनलाई पनि खोप लाउने अधिकार हो, उनलाई पनि लगाइदिनु सबैले। जहाँ छन् त्यहाँ भन्दैन होला, काम गर्ने ठाउँमा चाहिँ यो छ। स्वास्थ्यकर्मी लेख्ने कहाँ हो क्या यसमा? कोही केही छैन क्या। सबै काम स्वास्थ्यकर्मीको मात्र छ। जिन्दगी सबैको कठिन हो, हामीलाई लाग्छ हाम्रो मात्रै हो, सबैको आफ्नो आफ्नो पेसामा सबैलाई गाह्रो छ। बच्चा हो यो श्रीमती छैन, तर एक दिन रिक्सा चलायो भने खान सम्भव छैन। त्यसले गर्दा मिहिनेत गर्नुपर्नेछ, कमसेकम सबैले मिहिनेत गरेका छन् सर, हामीले पनि गर्नुपर्छ, गरिरहेका पनि छौँ। त्यसले गर्दा विकल्प छैन। हेर्नुहोस्, हामी यस्तै खालको देशमा छौँ र विश्वमा अहिले कसैका घर पुराना भए, अग्ला भए, बाटो आयो, पुरे घरभन्दा माथि बाटो पुग्यो भनेपछि यो गाडीको जग जस्तै यस्तो घरको वालहरू काटेर यो जग राखेर अनि घरलाई हामी 4 तला 5 तलासम्म उठाएर गर्छ। यदि संरचना बलियो हुने हो भने गाह्रो रहन्छ। हजुरहरूलाई अहिले माइक्रो प्लानिङ गरिरहँदा नेपालको कुनै पनि कुनामा लगेर माइक्रो प्लानिङ गराउनु भन्ने पनि तपाईँ गराउन सक्नुहुन्छ। तर बलियो छ, हजुरसँग धेरै राम्रो भइसकेको छ, टेक्निकल्ली पनि तपाईँ सधैँ मिहिनेत गरेर त्यो लेभलमा आइसक्नु भएको छ। त्यसले गर्दा हाम्रो पनि चाहना यो कि कम्प्लिट जरुरी छ। मैले भनिहालेँ, तालिम चलाउने भनिरहँदा त्यति रातिसम्म बसेर काम गरेको अवस्था देखिन्छ। धन्न दाँत सेता थिएर मोबाइलले खिचिरहेको छ, नत्र भने के हुँदो हो। तर क्यामेरा हामीसँग भयो भने चाहिँ सबभन्दा राम्रो क्यामेरा उहाँको हेर्नुहोस्, मेरै होला नि झन् झन्डै 400-500 फोटो उहाँकोमा, आफ्नो बराबर छैन। तर के गर्ने, हेर्दा यत्तिको टेकी लाग्छ कि आफूलाई। फेरि भन्न खोजेको के हो भने गाह्रो छ, तर तपाईँको तालिम चलिरहँदाखेरि तपाईँलाई धेरै चिज चाहिँ गर्नुपर्ने छ। तपाईँको फर्म फ्याट मिलाउनु पर्नेछ, माइक्रो प्लानिङ मिलाउनु पर्नेछ, नयाँ एक्सेलमा हाल्नुपर्नेछ, रातिसँग बसेर काम गर्नुहुन्छ, तर पनि स्माइलकै साथ हुनुहुन्छ क्या, रिसाएर त सम्भव छैन। त्यो हिसाबले काम गर्नुहुन्छ। जिल्लाको टिम रातिसम्म बसेर काम गरेको छ ताकि हजुरलाई राम्रो होस्, भोलि तपाईँ कम्प्लिट भएर आउनु होला, तपाईँको पालि कम्प्लिट हो भन्नको लागि जिल्लाको ठुलो रोल छ। विशेष धन्यवाद दिन चाहन्छु। कार्यालय प्रमुखको हजुरलाई धेरै धेरै शुभकामना छ, धेरै पटक भइसकेको छ। यसपालि एक आज नभए केही फरक पर्दैन, भोलि न पर्सि होला, अझै 2 दिनपछि होला माइक्रो प्लानिङ कम्प्लिट आउँछ भन्ने चिन्ता पनि छ उहाँमा। तर हामीले के भनेको छौँ भने 100% ढुक्क हुनुहोस्, तपाईँ यहाँ आउँदाखेरि तपाईँको हातमा आउँछ, तपाईँको मेलमा आउँछ, 2 दिनपछि हेर्नु होला भनेर हामीले भनेका छौँ। तर हजुरलाई विशेष धन्यवाद र शुभकामना दिन चाहनुहुन्छ उहाँले। यो खालको टिम पनि छ आउन नपाए पनि। र हाम्रो चाहना के हो भने भोलि पालिकाले भ्याक्सिन किन्नुपर्ने, भोलि देशले भ्याक्सिन किन्नु पर्दाखेरि सिरिन्ज र भ्याक्सिनको अथवा त्यो खालको सामग्रीसँगको तालमेल मिलेन भने धेरै गाह्रो छ भनेर हामी लडिरहेछौँ। मैले फेरि पनि भने अब यस्तै हो भने गाविसले बिस्तारै बिस्तारै हात निकाल्दैछ, धेरै पैसाहरू उनीहरू तान्दैछन्, उनीहरू सपोर्ट गर्न सक्दैन भन्दैछौँ, त्यसपछि स्थानीयको स्वामित्व हुनुपर्छ भन्दैछन्। त्यति भनिरहँदा अहिलेदेखि नै माइक्रो प्लानिङको कम्प्लिटनेस हुँदै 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 आएन भने पछि हामीलाई गाह्रो हुन्छ भन्दा पनि यसपालि हामीले अलि बढी जोड गरेका छौँ। हजुरहरूलाई कहिले सरहरूले अलि प्रेस गर्नु होला, हामी उहाँको तर्फबाट फेरि माफी माग्न चाहन्छौँ। प्रेस होइन यो हजुरलाई सजिलोको लागि, हाम्रै सहयोगको लागि हो। त्यसले गर्दा हजुरले 2-4 दिन ढिलो भए पनि एक्सेल सेट लगायतको हार्ड कपी उहाँहरूलाई दिनु होला। त्यो हिसाबले पालिकामा हुँदै हामी प्रदेशसम्म, जिल्लामा चाहिँ प्रदेश पुऱ्याउँछौँ, त्यसपछिको हामी प्लान गर्छौँ। माइक्रो प्लानिङ यति हो, हेर्नुहोस्, फ्रेम छ, अगाडिका सेल भरेको देखिन्छ, पछाडिका सेलहरू अथवा त्यो सिटको पछाडिपट्टिको पानाहरू खासै भरेको देखिँदैन। सबै पाना भर्नुपर्छ, जहाँ लेख भनेको छ त्यहाँ लेख्नुपर्छ। यदि लेख्न मिल्दैन होइन भने त्यहाँ चिरिदिनुहोस्। ठाउँमा चाहिँ भयो भने ड्यास दिनुहुन्छ। म केही न केही त समस्या होला त। यसमा जानुभयो भने तपाईँ केही झोला अटोस पटोस भएर हिँड्ने कार्य गर्छन्। यदि प्लानिङले राम्रोसँग गर्ने हो भने हेर्नुहोस् धेरै चिज गर्न सक्छ। यो माइक्रो प्लानिङले धेरै हाम्रो सजिलो छ। जनसङ्ख्याको कुरा गर्छ, कहाँ खोप केन्द्र छ, जनसङ्ख्या कहाँ छ, कहिलेदेखि चल्छ, कहाँ चल्छ, कसले चलाउँछ, धेरै चिज छ। रङका फलफुल खानु भन्ने प्लान आइसकेको छ। त्यो प्लानिङ हो सर। आज गर्यो भएन, पर्सि गर्छ फेरि भएन, अर्को वर्ष गर्छ। तपाईँ कलकत्ता जानुभयो भने हरेक फलफुल हरेक समयमा फल्छ। हेर्नुहोस्, एउटा हाँगामा फलिरहन्छ, अर्को हाँगामा फुलिरहेको हुन्छ। त्यही हाँगामा केही फुलिरहेछ, केही ठुलो दाना छ, केही पाकिरहेछ। किन प्लानिङ त छ नि, होइन नि त, इन्भाइरोमेन्ट मिलाउने त्यो खालको छ। त्यसले गर्दा यो पनि प्लानिङ हो। यदि उहाँले एकचोटिमा 5-7वटा मात्रै इँटा बोक्ने हो भने एउटा घर बनाउनलाई 10 वर्ष लाग्छ, होइन भने प्लानिङ अनुसार सिस्टम अनुसार चाहिँ कोलम बाई कोलम राखेर राख्यो भने धेरै सजिलोसँग धेरै चाँडै कम्प्लिट गर्न सक्छ। हाम्रो त्यो चाहना हो। तर वेटी चिज भयो भने थोरै चिजले हामीलाई गाह्रो बनाउँछ। यही ड्रम बोक्नुलाई धेरै गाह्रो छ म्यामहरू, तर यो चिज यसरी प्लानिङ गरेर राखियो भने चाहिँ सजिलो छ भन्ने हिसाबले गर्नु यो पनि एउटा प्लानिङ हो। भोलि यो अवस्था नआओस् भन्नको लागि चाहन्छौँ हामी। काम गर्ने जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूले कहिले पनि ती बच्चा ती गाउँका आमाहरूलाई नराम्रो चाहनुहुन्न। तर कहिलेकाहीँ आफूले काम गर्दा गर्दै टेक्निकल्ली पुग्दैन कि, सामग्री पुग्दैन कि, त्यो चिजले गर्दा गाह्रो हुन्छ। उहाँले चाहिँ उहाँलाई बचाउन खोजिराख्नु भएको छ, उहाँले माछा बचाउन खोजिरहेछ। तर यो 2 घन्टा 1 घन्टा 10 मिनट राखे पनि लाग्दैन कि यो माछा भाउ बाँच्छ। तर यो माछा यसको पनि चाहना मार्ने होइन, नोक्सान पुऱ्याउने होइन सर म्यामहरू। त्यो त कहिलेकाहीँ हामीले काम गर्दाखेरि आफूलाई कम्प्लिटली गाह्रो भयो भने गाह्रो छ, अलिकता सहयोग गर्न पाए हुन्थ्यो भन्ने हिसाबले सहयोग गऱ्यो भने उनीहरूले पनि सहयोग गर्छन्। अहिले 5 तला माथि हामी आइरहँदाखेरि कसैको यो समस्या भएको के हालत हुँदो, तपाईँ हाम्रा छोराछोरी यस्तो भए के हालत हुँदो। र हामी स्वास्थ्यकर्मी हजारौँ आमाहरूलाई राम्रो होस् भन्छौँ, हजारौँ बच्चा राम्रो भन्छौँ, तीमध्ये पनि केही स्वास्थ्यकर्मीहरू हेर्ने भने बच्चाहरू घरमै डिसाइड देखिन्छ। भन्न मिलेको छैन। दिनभरि मान्छे सामान्य हाँसेर सेवा दिइरहँदाखेरि घर त्यही बच्चा हेरेर रातभर रोएका गर्छ। र त्यसमा हामी आफै पनि पर्छौँ भने अरू पनि पर्छौँ। त्यसको लागि केही रोगहरू यस्ता छन्, खोपले मात्रै उपचार गर्छ, खोपले मात्रै बचाउँछ। त्यसले गर्दाखेरि हामी जानुपर्छ, खोप चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले कुरा गर्न मात्रै खोजेको छौँ। हामीलाई राम्रोसँग थाहा छ, सिनियरबाट जुनियरमा यो हस्तान्तरण हुँदै सिक्दै सिक्दै आउने हो। रिटायरमेन्ट भइरहँदा सरलाई पनि बिस्तारै गाइडेन्स गरिराख्नुपर्छ यहाँको सामग्रीको बारेमा, यो चाहिँ यस्तो छ, यो बिग्रेको छ, यो ठिक छ, धेरै चिजहरू चाहिँ उहाँले गाइड गर्नुभयो। त्यसले गर्दा अबको सजिलो भयो उनलाई। उहाँको पनि आफ्नो अनुभव छँदैछ, धेरै वर्षदेखि काम गरिराख्नु भएको छ यही क्षेत्रमा, नेपालभन्दा धेरै विकट ठाउँमा गएर काम गर्नुभएको अनुभव छ। त्यति हुँदाखेरि पनि नयाँ ठाउँमा आउँदाखेरि उहाँको गाइडेन्स चाहिँ जो सिनियर हुनुहुन्छ उहाँको गाइडेन्सले गर्दा हामीलाई काम गर्न सजिलो होस् भन्ने हिसाबले जाँदै हुनुहुन्छ। तपाईँ तराईतिर हेर्नुहुन्छ भने यो चाहिँ किन पछाडि राखेको हो? यो अगाडिपट्टि अर्कैले तानिरहेछ, अझ अर्को छ, यो चाहिँ किन लगाउँछ यहाँ? त्यो तालमा हिँड्न सिकाइरहेछ, हिँड्दा कसरी हिँड्नुपर्छ भन्ने हिसाबले त्यो ताल सिकाइरहेछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ सरले उठाउनु डाक्टर आएछ कि हो, डाक्टर आएर उठाउनु पर्ने हो। त्यसले गर्दाखेरि तपाईँ नेपालगञ्जतिर भन्नुहोस्, तपाईँ धेरै ठाउँ हेर्ने यो खालको छ। हामीलाई के राम्रोसँग थाहा छ भने रामप्रसाद सरको तालमा अवस्था अनुसार छँदैछ, तर यो अवस्था जानुपर्छ भन्ने हिसाबले हामी सँगसँगै छौँ। जो सिनियर सर हुनुहुन्छ, जुनियर सरले सिक्नुपर्ने छ। अब अहिलेको पढाइको हिसाबले धेरै होला, तर पनि धेरै भइरहँदा त्यो खालको अनुभव सेयरिङ छ। सिनियर सरले त्यो खालको गाइडेन्स गरिराख्नु भएको विशेष धन्यवाद दिन चाहन्छु। यदि होइन भने फेरि यस्तो अवस्था हुनसक्छ सर। तपाईँ दाउनु भएन सरको शब्दमा भन्दा दाउनु भएन अथवा त्यो भएन भने तपाईँलाई कति बोक्ने, कसरी वेट गर्ने, कसरी हिँड्ने भन्ने थाहा पाएन, यो अवस्था हुनसक्छ। भोलि सिनियर सर चाहिँ रिटायर भइरहँदाखेरि जुनियरले सिनियरबाट धेरै कुरा सिकेन भने फेरि जुनियरको 12 बज्नेवाला छ। त्यही भएर त हामी ताल मिलाइरहेछौँ, सँगसँगै लैरहेछौँ।
त्यसो भए त्यति भएपछि अब तिमीले खानु।
रिटायर अर्को खोप लाउने सर हुनुहुन्छ, यसपालि अर्को भयो भने अर्को सर आउनुहुन्छ। यसरी ताल मिलाउँदै मिलाउँदै हामी यहाँसम्म जान कोसिस गरिरहेछौँ। हामीलाई राम्रोसँग थाहा छ हजुरले पठाएका भ्याक्सिनहरू फेरि हेर्दैछौँ, कुन अवस्थामा छौँ, कसरी सप्लाई गर्नुपर्छ भन्ने कुरा गर्दैछौँ। सिनियरबाट सिक्ने हो र हजुरलाई पनि राम्रोसँग थाहा छ, हामीलाई पनि राम्रोसँग थाहा छ। जुन छलफल चाहिँ हामी यहाँ गर्छौँ त्यो छलफलको बारेमा किताब कपीमा कहीँ भेटिँदैन, गुगलमा कहीँ भेटिँदैन। त्यो अनुभव सेयरिङै हो। त्यही भएर सिनियरसँग धेरै चिजको अनुभव छ, त्यो खालको सेयरिङ गर्नुपर्छ भन्ने हो। हजुरसँग त्यो खालको अनुभव कतिजनासँग हुन सक्छ। हामीलाई सुरु सुरुमा खोप लाउनलाई बच्चा कहाँ छन् भन्दाखेरि हामी कपडा हेर्दै हिँड्थ्यौँ, कपडा सुकाएको सानो कपडा छन्, यहाँ बच्चा छ भनेर हामी बच्चा पत्ता लगाउन लागेको रेकर्ड छ हामीसँग। यति बेलादेखि हामी खोप लाउन सुरु गरेको। चाहिँ भ्याक्सिनको हेर्दाखेरि थियो, बिचमा स्पन्ज थियो, पछि त आएर यो आयो त पालै थिएन। कतिजनाले यत्तिकै बिना पाल लगाइरहनु भएको थियो। त्यही भएर पोहोर साल स्वास्थ्य कार्यालयले हरेक कार्यालय सहयोगीलाई हजुरकै हातले सिग्नेचर गरेर यहाँ पठाइरहनु भएको थियो। हरूलाई सहयोग गर्ने ती कार्यालय सहयोगी सर म्याडम हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ फर्म प्याड यस्तो हुनुपर्छ, यो चाहिँ यस्तो हुनुपर्छ भन्ने कुराहरू ब्रिफ गरिराख्नुपर्छ उहाँहरूले, किनकि हजुरलाई सजिलो होस्, किनकि धेरै चिज चाहिँ रोल उहाँको पनि छ क्या। त्यो हिसाबले चाहिँ होस् भन्नको लागि पोहोर साल सबै स्वास्थ्य कर्मीहरूसँग काम गर्ने हेल्परसँग काम हजुर बाबुले बाँध्नु भएको थियो स्कुल पुग्दाखेरि हिजो लेखेको थियो। अहिले पनि बाँध्ने हो भने पहिला पहिलाकै जस्तै माइक्रो प्लानिङ यही पनि गर्ने भने फेरि खान्छ, फेरि अपडेट गर्नुपर्ने छ। हरेक ठाउँमा संस्थाहरू प्लान गरिसक्नु भएको छ, धेरै राम्रो छ। र आफूले गर्ने ठाउँ आफूलाई चाहिँ सजिलो हुने जुन चिज छ साधन भनौँ, त्यो चिजलाई तपाईँ प्रोटेक्ट गर्नुभयो भने मात्रै तपाईँलाई सहज हुने हो। यदि उसलाई चाहिँ धुपबाट अलिकता बचोस्, उसलाई चाहिँ धेरै गाह्रो नहोस् भन्ने आफ्नो पेसा आफूसँग भएका सामग्रीहरूलाई चाहिँ आफै मेन्टेन गर्ने हो, आफै व्यवस्था गर्ने हो, जति सम्भव छ। कसरी गर्दा कुन चिज कहाँ राख्ने, कसरी व्यवस्था गर्ने, यही नै हो प्लानिङ। हेर्नुहोस्, कोहीले चिज यहाँ राख्यो भने यहाँ कोही पकेट चेपिन्छ। त्यही भएर यो व्यवस्था हजुरले गरिराख्नु भएको छ, यो हिसाबले जानुपर्छ। कोही कुनै कुनै दिन पैसाले काम गर्नेवाला छैन सर म्याडमहरू। यस्तो गर्मी छ, पानी छैन, एउटा ट्रेनबाट अर्को ट्रेन गएर मान्छेले सहयोग गर्छ। कहिलेकाहीँ पैसाभन्दा अरू चिजले पनि कुनै कुनै सानो सहयोगले धेरै चिज हुन्छ। अहिले हजुरहरूले जुन आफ्नो आफ्नो ठाउँको सेलमा जुन भरेर दिनुहुन्छ पालिकालाई, पालिकाले कम्पाइल गरेर हामीलाई जिल्ला दिनुहुन्छ, जिल्लाले पञ्चायत लान्छ, त्यति सहयोग पुग्छ क्या हामीलाई। अर्को वर्ष तपाईँले त्यही कन्टिन्यू गर्नुहुन्छ, त्यसले यो वर्ष चाहिँ कम्प्लिटनेस भयो भने अर्को वर्षदेखि भ्याक्सिन कति चाहिने, सिरिज कति चाहिने चलिरहेका छ, नचलेको होइन। अझै पनि चल्न कोही गाह्रो छ भने भन्नु होला। अर्घाखाँची जिल्लाको हिसाबले हेर्ने हो भने पानीको अवस्था यस्तो छ, तर पनि सबैलाई धुन गाह्रो होला सर म्याडमहरू, तर एउटा दुइटा त धोइदिनुहोस्। हामी बुझ्छौँ भरेको पानी हो, जम्मा गरेको पानी हो, पानी छैन। यदि छैन भने कमसेकम यत्तिकै देखाइदिए पनि केही भएन क्या, तर हात धोइने त गर्नु पऱ्यो नि। हिजो भन्नुहुन्छ नि हावा धुवाउने, ओके के हावा धोएपछि पानी छैन भने, तर पानी छ भने एकजनालाई मात्र हात दिनुहोस्, त्यसको महत्त्व चाहिँ भनिदिनुहोस्। हामीले त्यो गरिसक्यौँ। स्वास्थ्यकर्मीको पीडा छन्, हामी बुझेका छौँ, धेरै गाह्रो छ। तिम्रा आमा चाहिँ खोप लाउन मात्र आउँछौँ, तर हाम्रो बच्चा सँगसँगै बच्चा पनि हेर्नुपर्ने छ, खोप पनि लगाइदिनु पर्ने छ, काउन्सिलिङ गर्नुपर्ने छ, घरको तान सबै धन्दा त छ। यति भइरहँदा पनि के गर्ने, जागिर खाइयो पेसा अनुसार त गर्नुपर्छ सर होइन। यो हिसाबले काम गर्दैछौँ। खोप लगाइसकेपछि तिम्रो चाहिँ व्यवहार परिवर्तन होला भनेर ऐना दिन्छौँ, जसले गर्दाखेरि तपाईँहरू सजिलो होस्, हेर्ने बानी बेहोरी सजिलो होस् भन्ने हिसाबले पसलमा दिन्छौँ। यो सेसन चाहिँ सञ्चालन भइरहेको त्यसरी ठाउँ छैन, कतै ठाउँमा राम्रो ठाउँ नहुँदा नहुँदै पनि सर आफै पनि जानुभएको छ। कोही ठाउँमा चाहिँ तपाईँलाई गाह्रो छ भने सहजीकरण पनि गरेका छ हामीले। सेन्टर हामीले गएर अनुगमन गरेर हुन्छ भन्ने कुरा चाहन्छौँ र अनुगमन जोइन्टली अनुगमन पनि गरिरहेको छौँ। पालिकासँग टिम जाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ भन्ने हो। वडा अध्यक्षज्यूलाई बोलाउँदाखेरि आउनु रहेछ त, कहिलेकाहीँ सधैँ आउनु होला र उहाँको टाइम मिल्दा आउनुहुन्छ, खबर चाहिँ गर्नुपर्छ, जसलाई गरे पनि हुन्छ। र उहाँ वडा अध्यक्ष आफै हुनुहुन्छ। धेरै वर्ष, 2 वर्षभन्दा अगाडिको फोटो हो यो। बुद्धि सर यहीँ हुनुहुन्छ, उहाँ आफै हुनुहुन्थ्यो, बिदाको दिन थियो, हामी यसरी चाहिँ गयौँ, वडा अध्यक्ष आउनुभयो, धेरै आमाहरू आउनुभएको थियो, हल्ली खल्लीका साथ बस्ने ठाउँ थिएन, तर पनि सेसन सञ्चालन भएको थियो। विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, किनकि भित्रदेखि आँट भयो भने सम्भव छ भन्ने हो। र त्यही ठाउँमा वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुने बित्तिकै खोप सुद्धा भइहाल्छ क्या। उहाँ बसेर हेर्दै हुनुहुन्छ खोप कसरी लाउँदो रहेछन्, कहाँ लाउँदो रहेछन्, के हुँदो रहेछ भन्ने कुरा उहाँले हेरिराख्नुपर्छ। यही बुझाउन खोजेको छ सर। तिम्रो बच्चा, तिम्रो छोरा, तिम्रो नातिलाई पनि आवश्यक छ, यो यसको लागि यो सामान चाहिन्छ हुनुहुन्छ। उहाँहरू चाहिँ जहाँ छुटेका बच्चाहरू थिए, श्रीगङ्गा फोटो हो। उहाँहरूको गएर हल्लीखल्ली गरेर उहाँहरूलाई बोलाएर वडा सँगै राखेर आउनुपर्छ, खोप लाउनुपर्छ भनेर गरेर मात्रै सेसन सञ्चालन भएको देखिन्छ। बच्चाहरू भाग्नु लाए, बच्चा रोक्नुपर्छ, खोप लाउनुपर्छ भनेर उहाँहरूले चक्की बाँडिराख्नुपर्छ अरे। यहीँ हुनुहुन्छ लाग्छ, यसो हेर्दा लाग्छ कि विदेशबाटै आयो होला, उहाँ यहीँ हुनुहुन्छ झन् लागेको थियो। नर्मली लगाउने ठाउँको थिएन सर म्याडमहरू। 5 घन्टा 6 घन्टा हिँडेर यो उमेरमा झोले जिन्दगीको जस्तै सुनाउँदै हुनुहुन्छ सर। भिडियो गर्ने आयो, उहाँले चाहिँ भन्नुहुन्छ आइज आवश्यक छ भने सरले कुनै दिन गयो भने अर्को गरिराख्नु ला। हेर्नु न, 5-6 घन्टा हिँडेको ज्यान हो, खानु त खानु पऱ्यो। मान्छे उभिएर बस्ने ठाउँ पनि छैन कि सर म्याडमहरू, उभिएर खाइरहेछौँ। त्यही क्याम्पेनको फोटो छ, त्यही हुन्छ। हामी जिल्लाको अवस्था सँगसँगै तपाईँको आफ्नो ठाउँको अवस्था के छ भनेर हामी खोप हेरिसकेर आइसकेपछि पनि हामीले पालिकाको सरसँग हामीले अपडेट गराएका छौँ। यो ठाउँमा यस्तो छ, यो राम्रो छैन, यहाँ राम्रो छ, यहाँ धेरै राम्रो छ, यो खालको अपडेट गराएका। सबै इन्चार्जहरूले हेल्प गर्नु भएन भने पालिकाको अहिले पनि केही कुरा कम्प्लिट हुँदैन। सबै इन्चार्जसँग छ, सबै स्वास्थ्य कर्मीहरूसँग छ, सबै आफ्नो आफ्नो ठाउँमा छ।
सुरु सुरुमा सर समाउनुहोस् न यो प्लास्टिक यो भ्याक्सिन के भनिरहँदा त्यसपछि केही दिनपछि समाउ भन्दा भन्दै समा भनेर बिहा भएका हजारौँ रेकर्ड छ। यही खोपले लाखौँ मान्छेको चाहिँ जीवन कलावती परेको छ, जुडेको छ। यही खोपले अहिले हामी बुढाको सुविधा गर्दैछौँ। यो खालको अनुभव छ सर म्याडमहरूको र यसरी हामी सञ्चालन गर्दैछौँ र स्थानीय तह नै हुनुपर्छ भन्ने हिसाबले प्लान गऱ्यौँ। हामीलाई राम्रोसँग थाहा छ। अब उहाँहरूलाई हामीले केही गर्न सक्दैनौँ, सक्ने भनेको उहाँले मात्रै हो। त्यो सानो बच्चालाई हो, उसको अधिकार पनि हो। तपाईँ हरेक कुराहरू सिकाउँदै लाने हो, उसको हेल्थ हिसाबले देखि सबै कुरा गर्नुपर्ने छ। उहाँहरूलाई धेरै गाह्रो छ, सोच्ने भने एक सेकेन्ड बाँच्न मन लाग्दैन, तर कमसेकम बच्चा सर्भाइभ छ, सबै ठिक छ, उसलाई चाहिँ राम्रो गरायो हुन्छ भन्ने हिसाबले आशै आशा बाँच्ने हो। त्यसको लागि चाहिँ छैन, धेरै कार्यक्रम आवश्यक छ भन्ने हो। हामीसँग कुमार थापा सर हुनुहुन्छ अहिले, उहाँको पनि सन्देश छ यसपालि माइक्रो प्लानिङ म फोकल पर्सन भइरहँदाखेरि हजुरले सहयोग गर्नु होला भनेर सन्देश पुऱ्याइदिनु भयो भन्नुभएको छ। उहाँले पनि हेर्नुहुन्छ अहिले हामीसँग परदेशमा बस्नुहुन्छ फोकल पर्सन भएर उहाँले पनि रेकर्ड रिपोर्टिङहरू हेरिराख्नु भएको छ। जहाँसम्म फुट्छ रेकर्ड रिपोर्ट कम्प्लिट गरौँ र माइक्रो प्लानिङ पुरा गरौँ भन्ने हिसाबले कुरा गर्दै हुनुहुन्छ। गर्मीको बेला छ सर म्याडमहरू, अहिले पनि यो अवस्था देखिन्छ खानपान, त्यही भएर पनि सरसफाइ प्रबन्धन आवश्यक छ। यसरी चाहिँ काम गर्न खोजिरहेका छौँ। र अन्तिम फोटो देखाएँ मैले। सरसफाइ प्रबन्धन हेर्दा सामान्य लाग्ला, यो किन राखिन्छ यहाँ भन्नुहोस् त? भैँसीलाई किन राख्ने भनेको?
कामै छैन त्यहाँ त।
धेरै आमा अहिले पनि हामीलाई झाडा पखाला लाएर मरेको छ। हेर्नुहोस् त, हामी धेरै अगाडि पुगिसकेका छौँ। कसो कसो व्यवहार परिवर्तन गर्नुपर्ने छ, विकल्प छैन सर म्यामहरू। होइन भने सबका श्रीमती अरूका आमा बुवा छोराछोरीलाई चाहिँ उपचार गर्ने, भेन खोल्ने, सेलाइन दिने, तर आफ्नै श्रीमती आफ्नै बच्चालाई प्राइभेट हस्पिटल पठाउनु पऱ्यो भने झाडा पखालाले 1 लाखसम्म उपचार खर्च लागेको रेकर्ड छ। यदि समुदायमा सरसफाइ प्रबन्धन नचल्ने हो, चलाइएन भने भोलि त्यहाँ धेरै जति बेला पनि जे पनि हुनसक्छ भने सम्झिनुहोस्। अस्ति भर्खर पाल्पामा एउटा बच्चा एक्सपायर भयो, 9 जना भर्ना भएका हुन्, त्यो त रेकर्डेड भयो, उहाँले कन्सियस कति। त्यही भएर व्यवहार परिवर्तन गर्नको लागि धेरै चिज हिजोले हामी गेम खेल्यौँ। इन्डियामा स्पिड गाडी एक्सिडेन्ट धेरै भयो भनेर ठ्याक्कै यहाँनिर बच्चाको फोटो, कहिले आमाको फोटो, कहिले श्रीमतीको फोटो राखिदिएको ट्राफिकमा। त्यसपछि यो मिटर त्यो यता जाने बित्तिकै उसले कन्सियस हुन लाग्यो। लाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामीसँग टाइम ठ्याक्कै 11 बजे जानुपर्ने भएको हुनाले हामी टाइममा सधैँ हेर्छौँ। सरको पनि अर्को ठाउँ जानुपर्ने छ। केही सोध्नुपर्ने छ? छैन भने अब।